आज बिहानको यात्रा सुरु भयो। ल है, यात्रा जारी छ हाम्रो। के हो यो, सुन्तला है? हरियो छ है सुन्तला।
चराले खाँदो रहेछ है यसलाई नि।
चाहिँ चरा चाहिँ बिचरा। साक्यु चुन वहावान। ल, छिरौँ।
ठुलो कुकुर आयो। डरायो, डरायो, आउनु।
कुकुर आयो त हौ। दामी ठाउँ आयो त हौ। बस्ने ठाउँ।
यहाँ कति धेरै चरा कराएको।
ठाउँै चरा।
होला के?
हँ?
यहाँ भ्यू पोइन्ट छ होला।
यी माथि छ त भ्यू पोइन्ट जाने। त्यहाँ जाने, माथि जाने हामी। टोइलेटहरू त यस्तो व्यवस्था गर्दैछ त नि। अब यी।
टोइलेट हो त्यो। ए हो र त।
कस्तो विश्वास नमानेको। यी हामी चट्ट अब एउटा उक्लिँदैछौँ है। बिरालोलाई हाल, बिरालोलाई।
बिरालो छ होला हौ।
मैले यताबाट खिच्छु, उता नन्दनले खिच्यो आज चाहिँ। दामी छ है। हेर्दैछ। अब त्यही बाँकी छ। अरे रे रे, दामी।
भयो, उता भिडियो।
अझै उकालो रहेछ। अम्मो, हेर त। माथि जामा। कता हो नन्दा? कता हो? आइज भन्ला। तर के भयो है? आयो है, आयो है, आयो है, आयो है। आम्मामा, दामी रहेछ हौ। यस्तो रहेछ। हेलो। टक्क हेरौँ है त यताबाट। सफा रहेछ हौ। भ्यू पोइन्ट त हो, तर सबै उयो छ क्या, जङ्गलले छेकेछ क्या। त्यो जहाँ बस्नु रहेछ। यताबाट हाइकिङ पनि जाँदो रहेछ हौ। कहाँ जानु भएको रहेछ त? ओ, no, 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 no. यताबाट जानु रहेछ नि अन्त। अघि त चिनानी बुढीले भनेको क्या, लौ उठायो भन्थ्यो नि। मामा कोही फेरि।
यताबाट त्यो चाइना हेर्नको लागि बनाएको रहेछ, तर यहाँ जङ्गलले सब छोपेको रहेछ कि, जङ्गलै जङ्गलले। अब ओह्रालो लागेको भए अवस्था खतरा छ एकदम। भ्यू पोइन्ट चाहिँ दामी रहेछ यो है, सास फेर्न गाह्रो बसेन मलाई।
मैले साइकल चलाउन आउँदैन। ढल्यो भने म जिम्मा छैन है। यसको खुट्टा छैन कि हो? एक यतातिर खुट्टा नरहेछ।
त्यही भएर राखिदियो होला। चाइना के बिचमा वारी हङकङ पारी चाइना, यो बिचको चाहिँ यो चाइना र हङकङको बोर्डर होला हौ। मेरो यो चाहिँ छ नि चरा हो, यो बिचमा चाहिँ यो चाहिँ हङकङ र चाइनाको बोर्डर हुनसक्छ मेरो विचारमा। यो त छैन है फेरि। यहाँ छ, यहाँ चाहिँ एउटा सानो बोट छ, पुलिसको बोट हो कि। यो चाहिँ सेन्जेन हङकङ, सानो सेन्जेन चाइना। यता हरियो चाहिँ जङ्गल भएको हङकङ, त्यो पारी चाहिँ चाइना, बिचको चाहिँ यो समुद्र। अहिले पानी सुकेर दलदल दलदल मात्रै भएको छ हौ। सेन्जेन सहर, सेन्जेन पनि दामी छ। यो रुख भएको चाहिँ एरिया चाहिँ हङकङ। सेन्जेन सहर पनि दामी छ होला है। यहाँ फेरि नेपाल पनि रहेछ, यो नेपाल पनि छ यहाँ। यो चाहिँ बोर्डरको पुलिस होला, बोर्डरको तार बार के। पुलिस चाहिँ पुलिस पोस्ट रहेछ, चिम्पेचुई पुलिस पोस्ट रहेछ, बोर्डरको पुलिस पोस्ट। मेरो छायामा यस्तो छ है। के के छ हौ यहाँ, के रहेछ भनेपछि the Mai Po Inner Deep Bay Ramsar site. यसमा चाहिँ पाइनेहरू चराचुरुङ्गी अनि चोपहरू जीव जन्तुहरू है। हेरौँ है त, यसमा के के छ नन्दा?
यसमा मैले यहाँनिर भएको सबै बर्ड देखिसकेको छु, यो मात्रै देखेको छैन मैले।
चिन्यो के त्यो कलरवाला पनि छ।
यो चाहिँ देखेको छैन, सबै देख्यो। आज बिहान मैले भिडियो बनाएको यो पनि हो। यो मैले देख्यो, यो देख्यो, यो देख्यो, यो त देखिहाल्यो। यिनीहरू सब देखिरहेको छु।
वेटल्यान्ड पार्कमा हुने नि, वेटल्यान्ड पार्क, बर्ड्स रहेछ त्यही भएर।
यो देख्यो, त्यो मात्रै देखेको छैन मैले है।
अब चाहिँ यता जनावर मैपो इनर डिप
अनि आयो अब यो यसमा चाहिँ ड्याडी यता हेर्नु त, हेरेछु र है, यो देख्यो, यो देख्यो होइन, यो पनि देख्यो, यो देखेको छैन। यो फोटो सही ड्याडीको फोन, यो देखेको छैन हौ मैले।
बिरालो पनि छ होला, बिरालो छ होला पालेको, मुसा खास
मुसा त देखिहाल्यो, टर्टोइज देख्यो, यो देख्यो,
बिरालोले बाघ जस्तो गरेर राखेको छ हौ।
फुलमा यो फ्लावर यो देख्यो नि, यो देख्यो, फुल त लगभग सब देखिसकेँ मैले।
ठुलो नि छ, जस चाहिँ वेटल्यान्ड पार्कको हो होइन। यसको the Mai Po Inner Bay Ramsar site भन्छ है। यता फेरि तारै तारको बारी बार छ। तारको बार नै कति बलियो त्यसको। खै वन गरेस होला कि खै।
आय
अनि
सेक्ताम ताक सिया होमा।
नहो कसो हुन्छ यहाँ
क्या है क्या है, मलाई सर्च गरी हेर्नु त।
धेरै। हामी गएको अघि गएको हाम्रो के अरे यो भ्यू पोइन्टबाटै यो चाहिँ वेटल्यान्ड पार्कको नजिक नजिकको एरिया पर्छ। हामी चाहिँ अब पहिला ब्रिटिसको पालामा यो बोर्डरमा बस्ने गोर्खालीको लागि सेक्युरिटी पोस्ट नजिक पुगिरहेछौँ। गोर्खाली यो चाहिँ हो सेक्युरिटी पोस्ट, ब्रिटिसको पालामा चाइना र हङकङको बोर्डरमा राखेको पोस्ट हो यो। हाम्रो नेपाली दाजुभाइहरू बस्ने गर्नुहुन्थ्यो पहिला ब्रिटिसको पालामा, अहिले चाहिँ बन्द छ। के लेखेछ कुनै एसआरबी टावर, ओके टावर 20 के लेखेछ, मेटिएको छ अहिले, यस्तो बन्द छ। मेरो साइडको टोइलेट होला, त्यो पानीको ट्याङ्की होला होइन। यताबाट टक्क चाहिँ यो बोर्डरमा चाइना र हङकङको बोर्डरमा राखिएको पोस्ट गोर्खालीको लागि यो चाहिँ पर्यो बोर्डर। फेरि ड्युटी यहाँ पर्थ्यो होला कति नेपाली दाजुभाइहरूको, अहिले यहाँ बन्द छ। अब त्यहाँ टक्क यतापट्टि गएर हामी चाहिँ गइयो। यो चाइनिजहरूको माछा पालन होला। यो चाहिँ मोङचेङ भिलेज जाने बाटो हो यो, मोङचेङ चुन भन्ने चाइनिजहरूको माछा पालन होला यो। अहिले पानी सब सुकायो। मोङचेङ भिलेज जाने बाटो। अब चाहिँ हामी यताबाट इन्लोङतर्फ गइरहेका छौँ। इन्लोङ जाने बाटो यो फेरि के छ यस्तो छ। यो चाहिँ वेटल्यान्ड पार्कको एरिया पर्छ। बुढा दामी है यो भित्रको दामी छ। यस्तो छ पुल हो यो भट्केल पानी। अस्ति पानी हुँदा कस्तो राम्रो थियो यो है, पानी नहुने दामी। त्यो बिल्डिङ चाहिँ 301 हो। यहाँ पानी हुँदा निकै राम्रो थियो।
यो वेटल्यान्ड पार्कको एरिया पर्छ, हङकङको एउटा फेमस पार्क। भोक लाग्यो? बोली चाहिँ हराइदियो त्यहाँ। भोक लाग्यो?
ल आएन। ढङ ला छैन, ला छैन।
अहिले चाहिँ हामी आएका छौँ टावर कतिमा? टावर कति छ हौ यो? फेरि
झन् खुल्लै छ आखिर। केमार राख्छ नि त अहिले।
28मा।
अहिले केमार राख्छ नि त्यही भएर।
है अहिले हाम्रो गोर्खाली बस्ने ठाउँ।
एसी सेसी छैन बिचरा, पहिलाको लाउरेहरूले कस्तो दुःख गर्यो नि।
ए
लगाउनु त ड्याडी।
गर्मी कति हुन्छ त्यसलाई?
यसो हात पुछिदिन्छु कि म।
दामी यो देखिन्छ हौ। हामी चढ्ने डाँडा यो हो, हाम्रो घर छेउको। चाइनिजहरूको माछा पालन। अब फेरि कन्टिन्युज। कहीँ छेउबाट मिल्छ क्या हो?
मिल्छ राजु यार, यता जाउँ।
म हेर्छु पख, नक्सा हेर्छु भने। गाइस अहिले दामी हेरेर।
अँ, त्यहाँ निस्केर भइहाल्छ।
अँ बुढोले यतै भन्थ्यो होइन।
खुल्ला त गरेन नि।
दामी माछा पालन।
मेरो सिधै 300 पछाडि उतै गयो भने उतै जान्छ नि, किन जाने उता?
हेर्नु पख न एकछिन नक्सा हेरौँ, फेरि बिचमा फर्किनु पऱ्यो।
कति ठुलो हो कि
अँ
माछा खान आएको यिनीहरू, यो अर्कै हुँदो रहेछ यिनीहरू। माछा पालेको छ त यहाँ त।
माछा पालन त नि यो जाल माछा छ नि।
मत्स्य पालन, मत्स्य पालन।
यात्रा जारी छ।
यो माछा सोच्ने होला नि।
मजा आउँछ, रमाइलो भएछ। हिँडाइ छ, सही छ। यस
ओहो, डुरेको छ माछालाई।
खै यो बेरो त यहाँ पो लिँदो रहेछ त। क्याच गरेको भने
यो त्यही त्यो चाइनिज उ छ नि, चाइनिज एउटा उसले के भिडियो बनाएको थियो कि, यस्तो कालो उसले फिस छोप्ने के घाँटीमा बाँधिदिएको रहेछ।
आम्मामा, कति धेरै यो। वरिपरिको नजारा त्यो चाहिँ दामी रहेछ है। त्यसको जरामा जाने हामी।
तपाईँको छाता छैन?
त्यो भ्यू है वरिपरि
दामी छ है, घुम्न आउनु होला।
दामी रहेछ। नजिकै यसको वरिपरि हो यस्तो नजारा छ है। भिडियो घुम्न आउने मान्छेहरू त के होला हेर फुल न दामी।